साथीहरु, नेपालमा पनि ई पासपोर्टको लागि प्री इनरोलमेन्ट सुरु भइसकेको छ। हामीले अनलाइनबाट सजिलैसँग ई पासपोर्टको लागि कसरी अनलाइन आवेदन दिन सकिन्छ आजको यो भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाईले पनि ई पासपोर्ट बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइरहेको छु। अब यो सम्पूर्ण कुरा जान्नभन्दा पहिले यो भिडियोलाई लाइक गरिदिनुहोला। अब साथीहरु, ई पासपोर्ट जुन अहिले नेपाल सरकार अन्तर्गत मिनिस्ट्री अफ फरेन अफेयरले सुरुवात गरेको छ, यसको प्री इनरोलमेन्ट सुरु भइसकेको छ। यसको अर्थ तपाईले वेबसाइटमा गएर सजिलैसँग अनलाइनबाट सम्पूर्ण डिटेल फिलअप गरेर ई पासपोर्टको लागि एप्लाई गर्न सक्नुहुन्छ। अब लागौँ डाइरेक्टली ल्यापटपतर्फ र जानौँ कि कसरी हामीले ई पासपोर्टको लागि अनलाइन आवेदन दिन सकिन्छ।
अब साथीहरु, हामी ल्यापटप स्क्रिनमा आइसकेका छौँ। ई पासपोर्ट हामीले कसरी प्री इनरोलमेन्ट गर्न सकिन्छ आजको यस भिडियो अन्तर्गत रहेर सिक्न गइरहेका छौँ। र यो पासपोर्ट बनाउने क्रममा सम्पूर्ण डिटेल जुन मैले राख्छु यसमा, यो एउटा डमी डिटेल हुन्छ, एक्जाम्पलको लागि मात्रै हुन्छ। त्यसैले आफ्नो सम्पूर्ण इन्फर्मेसन तपाईले आफ्नो तरिकाबाट ओरिजिनल नै राख्नुहोला र सम्पूर्ण डिटेल राख्दाखेरि तपाईले आफ्नो नागरिकता नजिक राख्नुहोला। त्यसले गर्दाखेरि राहदानीको लागि अनलाइन आवेदन भर्दा तपाईले सहज हुनेछ। जस्ट तपाईले एप्लाई फर पासपोर्टमा टच गरिदिनु होला। यसपछि टाइप अफ एप्लिकेसन भनेर यहाँनिर देख्न सक्नुहुन्छ। तर साथीहरु, यसभन्दा पहिले तपाईले यो वेबसाइटको लिङ्क यहाँनिर हेर्न सक्नुहुन्छ, मैले जुम गराइदिएको छु। यो लिङ्कको थ्रु तपाई यो वेबसाइटमा आउन सक्नुहुन्छ र सजिलैसँग तपाईले पासपोर्टको लागि एप्लाई गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न अप्सनहरू रहेका छन्, जस्तै पहिलो पटक राहदानी लिन भनेको छ, म्याद सकिएको राहदानी नवीकरण गर्न, हराएको चोरिएको राहदानीको सट्टामा, बिग्रिएको राहदानीको सट्टामा। तर साथीहरु, आज हामीले पहिलो पटक फर्स्ट टाइम राहदानी निकाल्न गइरहेका छौँ। त्यसको लागि तपाईले यसमा टच गरिदिनु होला। अब यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ यो पढेर मात्रै प्री इनरोलमेन्ट गर्नुहोला भनेको छ। केही टर्म र कन्डिसन छ, त्यो तपाईले बुझ्न जरुरी छ। जस्तै यहाँनिर राहदानीको निवेदन पेश गर्नका लागि प्री इनरोलमेन्ट पहिलो चरण हो। लाइभ इनरोलमेन्ट गर्ने ठाउँमा गएर बायोमेट्रिक विवरण, तस्बिर खिच्ने, औँठा छाप लगाउने आदि उपलब्ध गराएपछि मात्र यो चरण पुरा हुनेछ। भनेपछि तपाईले यहाँबाट प्री इनरोलमेन्ट मात्रै गर्ने हो। सम्पूर्ण प्रक्रिया तपाई त्यहाँ डिपार्टमेन्ट अफ पासपोर्टमा गइसकेपछि मात्रै पुरा हुनेछ। अब यहाँनिर अन्तिममा तपाईले हेर्न सक्नुहुन्छ ओर्डिनरी 34 पेज र ओर्डिनरी 66 पेजको रहेको हुन्छ। तपाईले कति पेजको राहदानी निकाल्न खोज्नु भएको छ त्यही चुज गर्नु होला। जस्तै मैले 34 पेज नै चुज गरेँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ प्रोसिड भन्ने अप्सन रहेको छ, यसमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ विवरण गोपनीयताको स्वीकृति भनेको छ, सबै कन्डिसन मैले पढेको छु भनेर I एग्रीमा टच गरिदिनु होला। टच गर्दा बित्तिकै एप्लिकेसन फर्म खुलेको छ। हेर्न सक्नुहुन्छ आवेदन दिनको लागि तपाईले जति पनि फिल्डहरू यहाँ रेड कलरमा दिएको छ त्यो म्यान्डेटरी फिल्ड हो भने mandatory field to save as a draft भनेको छ। यी सम्पूर्ण फिल्डहरूलाई तपाईले कम्पलसरी ड्राफ्टको रूपमा सेभ गरेर राख्न पनि सक्नुहुन्छ, जुन थोरै लाइट रेड कलरमा दिएको छ। तर सम्पूर्ण डिटेल तपाईले भरेर राख्दा उपयुक्त हुन्छ। त्यसैले गर्दा कसरी भर्ने म सम्पूर्ण कुरा यहाँ भरेर तपाईलाई बताउँछु। अब साथीहरु, मैले सम्पूर्ण डिटेल फिलअप गरेको छु। सम्पूर्ण डिटेल फल्स डिटेल रहेको छ, एक्जाम्पलको लागि मात्रै मैले फिल गरेको छु। तपाईलाई मैले त्यही तरिकाबाट बताउँछु, त्यस्तै तरिकाबाट तपाईले आफ्नो ओरिजिनल डिटेल राख्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ जनसाङ्ख्यिकी जानकारी भनेको छ, तपाईले कास्ट भनेर यहाँनिर हेर्न सक्नुहुन्छ, आफ्नो थर राखिदिनु होला। यतापट्टि आफ्नो फर्स्ट नेम राखिदिनु होला, मैले एक्जाम्पल राखेको छु। त्यस्तै यहाँनिर जेन्डर चुज गरिदिनु होला। त्यस्तै तपाईले यतापट्टि डेट अफ बर्थ सेलेक्ट गर्नु होला, जुन तपाईको नागरिकतामा डेट अफ बर्थ रहेको छ त्यही नै सेलेक्ट गर्नु होला। यो एडीमा रहेको छ, यसलाई तपाईले कन्भर्ट गर्न पनि सक्नुहुन्छ। गुगलमा गएर एडी टु बीएस कन्भर्टरबाट तपाईले सजिलै कन्भर्ट गर्न सक्नुहुन्छ, अथवा तपाईले यतापट्टि आफ्नो बीएस को डेट पनि राखिदिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ is this exact date भनेको छ, यस गरिदिनु होला। यदि कुनै कारणले यो र यहाँ फरक हुन्छ भने फेरि नो गराउनु होला, तर मोस्टली सेम रहन्छ, त्यसैले गर्दा यस गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ प्लेस अफ बर्थ भनेको छ, जुन प्लेसमा तपाईँ बर्थ हुनुभएको छ, जन्मिनु भएको छ, त्यो प्लेसको नाम चुज गरिदिनु होला। यहाँ टच गरेर तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसै तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ बर्थ कन्ट्री नेपाल नै चुज गर्नुपर्ने हुन्छ। नेसनालिटी यो पहिलेबाट फिक्स रहन्छ, यही नै राख्नु होला। त्यस्तै तपाईँले यहाँ बुवाको नाम दिनुपर्ने हुन्छ, पहिले तपाईँले थर राखिदिनु होला, त्यसपछि बुवाको नाम राखिदिनु होला, आफ्नो मम्मीको थर राखिदिनु होला र आफ्नो मम्मीको नाम राखिदिनु होला। यति गरिसकेपछि माथिको डिटेल कम्प्लिट हुन्छ। सिटिजनसिप इन्फर्मेसनमा गएर तपाईँले आफ्नो सिटिजनसिप डिटेल राख्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ नेसनल आइडेन्टिटी नम्बर भनेको छ, यो तपाईँको अहिले छैन भने यसलाई छोडिदिनु होला। यतापट्टि सिटिजनसिप नम्बर मागेको छ, जुन नम्बर तपाईँको नागरिकतामा दिएको छ त्यही नम्बरलाई यहाँ फिल गरिदिनु होला। र सिटिजनसिप डेट भनेको छ, कहिले इस्यु भएको थियो सिटिजनसिपको ब्याक साइडमा रहन्छ तपाईँको नागरिकताको, त्यो डेट राखिदिनु होला। त्यसपछि तपाईँले कुन डिस्ट्रिक्टबाट यो नागरिकता बनाउनु भएको थियो त्यो डिस्ट्रिक्ट पनि चुज गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँनिर सिटिजनसिप प्लेस भनेको छ, यो खाली राखिदिनु होला, यसमा केही गर्नु पर्दैन।
सिधै तल जान सक्नुहुन्छ, एप्लिकेन्ट कन्ट्याक्ट डिटेल भनेको छ, यसमा टच गरेर तपाईँले विभिन्न कन्ट्याक्ट डिटेल राख्न सक्नुहुन्छ। मोबाइल नम्बर राखिदिनु होला, त्यसपछि इमेल आइडी राख्न नभुल्नु होला, किनभने इमेलमा कुनै पनि मेसेजहरू त्यहाँबाट तपाईँलाई पठाउन सक्छन्, त्यसैले गर्दा इमेल आइडी पनि राखिदिनु होला एउटा। सम्पूर्ण मैले एक्जाम्पलको रूपमा लिएको छु साथीहरू। मेन एड्रेस राखिदिनु होला आफ्नो जुन ठाउँमा तपाईँ बस्नुहुन्छ, जस्तै भिलेजको नाम राखिदिनु होला। त्यसपछि तपाईँले आफ्नो वार्डको नाम राखिदिनु, वार्डको नम्बर राखिदिनु होला र यतापट्टिको पहिलेबाट फिक्स रहन्छ भने त्यस्तै तपाईँले यतापट्टि मेन एड्रेस चुज गर्नुहोला, आफ्नो प्रोभिन्स अनुसार चुज गर्नुहोला, जुन प्रोभिन्स यहाँ दिएको छ त्यसैलाई मात्रै सेलेक्ट गर्न सक्नुहुन्छ। अहिले लिमिटेड छ, पछि गएर यसमा थप हुनेछ, त्यसैले गर्दा वेट गर्नुहोला। अहिले भर्खरको लागि भने जुन जुन दिएको छ त्यसलाई तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यस्तै यतापट्टि आफ्नो डिस्ट्रिक्टको नाम राखिदिनु होला, यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यतापट्टि कुन म्युनिसिपालिटीमा रहनुहुन्छ त्यो चुज गरिदिनु होला, यहाँबाट सम्पूर्ण डिटेल आइरहेको हुन्छ। यति गरिसकेपछि हाम्रो यो सम्पूर्ण डिटेल भरिसकेका छौँ। यसमा हेर्न सक्नुहुन्छ contact detail in case of emergency भनेको छ, यसमा टच गरेर तपाईँले यहाँ पनि डिटेल राख्न सक्नुहुन्छ, जस्तै कास्ट राख्न सक्नुहुन्छ, यतापट्टि आफ्नो फर्स्ट नेम राखिदिनु होला। त्यसपछि यता हेर्न सक्नुहुन्छ सेम माथि एड्रेस राखे जस्तै यतापट्टि भिलेजको नाम राखिदिनु होला, यता वार्ड नम्बर राखिदिनु होला। यो साइडमा अघि नै मैले बताए अनुसार नै सम्पूर्ण डिटेल चुज गरेर आफ्नो इमेल आइडी पनि यहाँनिर सेलेक्ट गरिदिनु होला। यति गर्दा बित्तिकै तपाईँले आफ्नो पासपोर्टको लागि प्राइमरी सम्पूर्ण डिटेलहरू राखिसक्नु भएको छ। जस्ट तपाईँले नेक्स्टमा टच गरिदिनु होला। कुनै मिस्टेक छ भने उसले देखाउँछ यहाँनिर, अदरवाइज तपाईँ सेकेन्ड पार्टमा जानुहुन्छ। सेकेन्ड पार्टमा हेर्न सक्नुहुन्छ फाइल एट्याचमेन्ट भनेको छ, e service file attachment requirement भनेको छ। हेर्न सक्नुहुन्छ सपोर्टेड फाइल टाइप JPEG र PNG रहेको छ। तपाईँले त्यही फर्मेटमा नै सम्पूर्ण फोटोहरू डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ म्यान्डेटरी फाइल भनेको छ, सिटिजनसिपको सर्टिफिकेटको ब्याक साइड राख्नुपर्ने हुन्छ, सिटिजनसिपको फ्रन्ट राख्नुपर्ने हुन्छ, नेसनल EID राख्नुपर्ने हुन्छ, यहाँनिर म्यारिज रजिस्ट्रेसन भनेको छ यो राख्नुपर्ने हुन्छ। जे जे डिटेल तपाईँले राख्न सक्नुहुन्छ त्यो राख्नु होला, किनभने म्यारिड हुनुहुन्छ भने म्यारिज रजिस्ट्रेसन डिटेलहरू पनि तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा सबभन्दा माथि तपाईँले यहाँनिर सिटिजनसिप ब्याक साइडको राखिदिनु होला। यहाँ क्लिक गरेर तपाईँले चुज गर्नुपर्ने हुन्छ जहाँनिर तपाईँले त्यो सेभ गरेर राख्नुभएको छ र त्यसैलाई नै तपाईँले सजिलैसँग यहाँनिर राख्न सक्नुहुन्छ। जस्तै मैले एउटा चुज गरेको छु। हेर्न सक्नुहुन्छ साथीहरू, फाइल साइज एक्सिड 400 KB, यसको अर्थ फाइलको साइज ठुलो भएको छ। जहिले पनि तपाईँले आफ्नो फाइलको साइज घटाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँनिर जस्तै तपाईँले कुनै पनि फाइल छ त्यस फाइलको साइज हेर्नु होला, जस्तै 5.93 MB छ भने यही फाइललाई राइट क्लिक गर्नुहोला। राइट क्लिक गरेर एडिटमा जानुहोला। एडिटमा गएर यो फाइललाई जस्ताको तस्तै यो फाइललाई तपाईँले फाइलमा गएर सेभ एज गरिदिनु होला। सेभ एज गर्दाखेरि JPEG भन्ने फर्मेटमा सेभ गर्नुहोला र यसमा सेभ गर्दाखेरि तपाईँले जस्तै मैले डेस्कटपमा नै राखिदिन्छु यहाँनिर तपाईँलाई बुझ्नको लागि, र यसको नाम पनि मैले पासपोर्ट भनेर राखिदिन्छु, सेभ गरिदिन्छु। अब मैले तपाईँलाई देखाउन चाहन्छु यो पासपोर्ट भन्ने जुन छ यसको साइज हेर्न सक्नुहुन्छ 191 KB भएको छ। अघि नै 5.93 MB थियो, अहिले घटेको छ। यसपछि फेरिबाट तपाईँ त्यही ठाउँमा जानुहोला। यहाँ गइसकेपछि अब तपाईँले सम्पूर्ण त्यस्तै तरिकाबाट सम्पूर्ण डिटेलहरू यहाँनिर चुज गरेर राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चुज गरेँ, त्यस्तै तपाईँले यतापट्टि सिटिजनसिपको ब्याकको राखिदिइसक्नु भएको छ। अब तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ सिटिजनसिप सर्टिफिकेट फ्रन्ट भनेको छ। यसमा पनि तपाईँले आफ्नो सिटिजनसिपको डिटेल यस्तै तरिकाबाट फोटो जुन खिचेर राख्नुभएको छ त्यसलाई एड गरिदिनु होला। नेसनल आइडी छ भने राख्नु होला, अदरवाइज छोडिदिनु होला। म्यारिज रजिस्ट्रेसन छ, म्यारिजको रजिस्ट्रेसन कुनै फाइल छ भने तपाईँसँग त्यो पनि तपाईँले चुज गरेर राख्न सक्नुहुन्छ। जस्तै मैले एउटा चुज गरेँ। त्यस्तै हेर्न सक्नुहुन्छ यतापट्टि भनेको छ डिभोर्स सर्टिफिकेट यो छ भने राख्नु होला, डिभोर्स भएको छ भने त्यस्तो केसमा। एनी अदर सपोर्टिङ डकुमेन्ट भनेको छ, अरू कुनै एडिसनल डकुमेन्टहरू राख्न चाहनुहुन्छ भने यहाँबाट चुज गरेर राख्न सक्नुहुन्छ। अदरवाइज तपाईँले यति डिटेल राखेर जस्ट तपाईँले नेक्स्टमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ हामी थर्ड फेजमा पुगेका छौँ। बुक your appointment भनेको छ। यो एकदमै महत्त्वपूर्ण पार्ट रहेको छ, किनभने तपाईँले कुनै पनि बेलामा पासपोर्टको लागि एप्लाई गरिसकेपछि तपाईँ अफिसमा गएर त्यसलाई ल्याउनु पर्ने हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ यहाँनिर एपोइन्टमेन्ट कन्ट्री भनेको छ, यसलाई नेपाल नै राख्नु होला। एपोइन्टमेन्ट प्रोभिन्स भनेको छ, यहाँ टच गरेर तपाईँले हेर्न सक्नुहुन्छ बागमती चुज गरेँ। तर यहाँनिर मैले टच गरेर हेर्छु, हेर्न सक्नुहुन्छ अदर पनि तपाईँले राख्न सक्नुहुने रहेछ। यदि विदेशमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले पक्कै पनि त्यहाँबाट चुज गर्न सक्नुहुन्छ होला फ्युचरमा, अहिलेको लागि त होइन साथीहरू। यहाँबाट मैले चुज गरेँ, बागमती चुज गरिदिएँ। एपोइन्टमेन्ट डिस्ट्रिक्ट कुन रहेको छ त्यो चुज गरिदिन्छु, मैले भक्तपुर चुज गरेँ। तपाईँले त्यस्तै तरिकाबाट चुज गर्न सक्नुहुन्छ। यहाँ नियर बाई यो अहिले एभाइलेबल छैन भनेको छ, यसमा मैले अर्को चुज गर्छु। अब यहाँनिर मैले काठमाडौँ चुज गरेको छु, त्यसपछि यतापट्टि टच गरेर यसमा टच गरिदिनु होला।
यहाँ चाहिँ नियरेस्ट लोकेसन चुज गर्न भनेको छ। अब हामीले मिति राखिदिउँ, एउटा मिति चुज गरिदिउँ। 30 तारिक भनेर मैले चुज गरेँ। यतापट्टि कति बजे हामी जस्तै यहाँ जान सकिन्छ, हामी 11 बजेर 36 मिनटमा। यति गरिसकेपछि अब सम्पूर्ण डिटेल यहाँ भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले पनि डिटेल राख्नुहोला, जस्ट नेक्स्टमा टच गर्नुहोला। अब हेर्न सक्नुहुन्छ यहाँ भनेको छ जनसाङ्ख्यिकी जानकारीमा यसमा केही त्रुटिहरू रहेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ। सम्पूर्ण डिटेल यहाँनिर देखाइसकेको छ। यस्तो तरिकाबाट तपाईँले थर्ड पार्ट पनि फुलफिल गर्नुहोला। यहाँ सम्पूर्ण कुरा देखाइदिइसकेको छ। जस्ट नेक्स्ट सेभ भन्ने अप्सनमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ your request has been saved भनेको छ। Use the request number here below to follow up your request भनेको छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ नि, यो रिक्वेस्ट नम्बर जुन छ यसलाई रिड गर्नु भनेको छ। जस्ट यसमा टच गर्नु होला। यहाँ चाहिँ कपिड भएको छ र यहाँनिर to proceed with your payment click here भनेको छ। यदि तपाईँले पेमेन्ट गर्न चाहनुहुन्छ भने यहाँबाट टच गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। रेफरेन्ट आइडी भनेको छ, बारकोड भनेको छ। जस्तै हामीले भर्खरै यो लिएका छौँ, यो मलाई लाग्छ यो बारकोड नै हो। र यतापट्टि हेर्न सक्नुहुन्छ यो डेट अफ बर्थ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ र यहाँ टच गरेर I accept गरेर गेट डिटेल गराउन सक्नुहुन्छ। यहाँनिर म टच गरेँ, यसमा टच गरेर हेरौँ, यो राखेको छु। यहाँ गेट डिटेलमा टच गरौँ, हेर्न सक्नुहुन्छ नो डाटा फाउन्ड भनेको छ। अब हेर्न सक्नुहुन्छ यहाँ नो डाटा फाउन्ड भनेको छ। अब यसको लागि केही समय लिन्छ, यसले 15 मिनटको समय भनेको छ, लगभग 15 मिनट वेट गर्नुपर्ने हुन्छ। अब लगभग हामीले सम्पूर्ण काम गरेका छौँ। यो जुन तपाईँले कपी गर्नुभएको छ यो कोड, यो कोडलाई भनी तपाईँले सेभ गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि मात्रै फिनिस गर्नु होला है साथीहरू। त्यसको लागि तपाईँले के गर्नु होला, राइट क्लिक गरेर यहाँनिर एउटा न्यू फाइल खोल्नु होला। फाइलको नाम राख्नु होला यहाँनिर टेक्स्ट डकुमेन्ट। यसमा तपाईँले पासपोर्ट कन्फर्मेसन नम्बर राख्नु होला। जस्ट डबल टच गरिदिनु होला, यसमा पेस्ट गरिदिनु होला। यो सेभ गरेर राख्नुभयो भने तपाईँलाई अब यसलाई सेभ गरिदिनु होला। यसको थ्रु, यो नम्बरको थ्रु नै तपाईँले अब आगामी समयमा पासपोर्टको सम्पूर्ण प्रोसेस गर्नुपर्ने हुन्छ। फिनिसमा टच गरिदिनु होला। हेर्न सक्नुहुन्छ एप्लिकेसन सम्पूर्ण सबमिट भइसकेको छ। यसको हामीले एउटा PDF download गर्न सकिन्छ जस्तो लाग्छ मलाई। ल हेर्न सक्नुहुन्छ फाइनली हामी यो फर्स्ट पेजमा आइसकेका छौँ। अब हामीले एकचोटि फेरिबाट हामीले भर्खरै एडिट गरेको सम्पूर्ण डिटेल हेर्नको लागि यहाँ टच गर्न सकिन्छ। यसमा टच गरेर तपाईँले हेर्न सक्नुहुन्छ फिल the form भनेको छ, यहाँ रिक्वेस्ट नम्बर भनेको छ, जुन नम्बर हामीलाई दिएको थियो त्यही नम्बर यहाँ राखिदिन्छौँ। त्यसपछि बर्थ डेट भनेको छ, जुन बर्थ डेट तपाईँले त्यहाँ राख्नुभएको थियो त्यही बर्थ डेट यहाँ राखिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरू, अझै पनि एप्लिकेसन फलोअपमा देखाइरहेको छ। यो कस्तो हुन्छ भने सम्पूर्ण डिटेल कम्प्लिट भइसकेपछि तपाईँले यसको एउटा PDF पनि डाउनलोड गर्न सक्नुहुन्छ होला। त्यो PDF तपाईँले डाउनलोड गरेर प्रिन्ट निकाल्नु होला। त्यो प्रिन्ट निकालिसकेपछि मात्र तपाईँ त्यो अफिसमा जानुपर्ने हुन्छ, पासपोर्ट अफिसमा, र त्यही फर्म तपाईँले डाइरेक्टली त्यहाँ सो गर्नुपर्ने हुन्छ। त्यस फर्ममा तपाईँले जहाँ जहाँ साइन गर्नुपर्ने हुन्छ त्यो गरेर तपाईँले त्यहाँ एप्लाई गरिदिनु होला र त्यसपछि तपाईँले सजिलैसँग आफ्नो ई पासपोर्ट बनाउन सक्नुहुन्छ। यो सम्पूर्ण तरिका रहेको छ साथीहरू। बाई चान्स तपाईँले कुनै पनि कारणले यसलाई रिचेक गर्न चाहनुहुन्छ भने मैले भने तपाईँलाई अघि नै जस्तै त्यो नम्बरलाई सुरक्षित राख्नुहोला। आफूले यहाँ रिक्वेस्टेड नम्बरमा यहाँ राखेर तपाईँले बर्थ डेट चुज गरेर यहाँनिर सर्च गर्नुहोला, जस्तो तरिकाबाट मैले अघि नै गरेँ। र त्यस्तो गर्नुभयो भने तपाईँले सजिलैसँग त्यो सम्पूर्ण डिटेल आफ्नो निकाल्न सक्नुहुन्छ। त्यो नम्बर भने तपाईँले सुरक्षित राख्न एकदम जरुरी छ। अहिले भर्खरै यो ई पासपोर्ट सुरुवात भएको हुनाले इन्टरनल इरर आइरहेको छ, यसमा सबै फर्महरू फिलअप गर्दाखेरि यस्तो समस्या देखिरहेको छ। त्यही भएर तपाईँले वेट गर्नुहोला र त्यसपछि मैले भनेअनुसार नै त्यसलाई चेक गर्दै गर्नुहोला। हो, यस्तो तरिकाबाट तपाईँले पनि अनलाइनबाट नै ई पासपोर्टको लागि एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो मन परेको छ भने लाइक गरेर जानुहोला।
ल हेर्न सक्नुहुन्छ, यस्तो तरिकाबाट सजिलैसँग तपाईँले पनि यो वेबसाइटमा आएर सजिलैसँग ई पासपोर्टको लागि आवेदन दिन सक्नुहुन्छ। ई पासपोर्ट आवेदन दिनको लागि अहिले प्री इनरोलमेन्टमा केही प्रब्लमहरू आइरहेका छन्, त्यसैले गर्दा मैले बताएको सम्पूर्ण तरिका फलो गर्नुहोला र रेगुलरली तपाईँले त्यसलाई चेक गर्दै गर्नुहोला। त्यसै अनुसार आगामी समयमा तपाईँले सजिलैसँग आफ्नो पासपोर्टको लागि जुन मिति राख्नुभएको छ त्यही मितिमा गएर त्यो पासपोर्ट पाउन सक्नुहुन्छ। आशा गर्दछु साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण कुरा राम्रोसँग फिलअप गर्नुभएको छ। यदि तपाईँलाई भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला। मसँग पर्सनली जोडिन चाहन्छ भने technical view 71 Instagram ID र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.